ल ल ल, यही मिठो आउँछ हाँसेको, हेर्नुहोस् एडिट गर्दा यही मिठो।
एउटा आर्मी भैया मलाई बचाउनु भनेर सरलाई भन्नुभयो। त्यो ट्रेनमा सिर्फ आर्मी भनेको सर मात्रै हुनुहुन्थ्यो।
मैले चाहिँ अब हजुरहरूलाई टिकटकमा मात्रै देखेको थिएँ है, आज चाहिँ यसरी प्रत्यक्ष भेट्न पाएँ एकदमै।
हजुर,
म्याडमलाई त झनै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
Thank you.
जस्तो हाम्रो विष्णु सरले विश्व चिनाउनु भयो भने हामीले देश, समाज, गाउँ।
सरको नामै एउटा चाहिँ नि भगवान्सँग जोडिएको छ, म्याडमको नामै एउटा भगवान्सँग जोडिएको छ।
Thank you.
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन भेट गर्न चाहे। आज एकदमै संजोगको दिन परेको छ। हामी एउटा तिजको प्रोग्राममा आएका थियौँ। यस्तो मौका पऱ्यो कि मेरै ग्रुपको सेन्टरमा भेटेको मेरो आत्मीय गुरुजीहरूसित, उहाँको फ्यामिलीहरूसित मिल्ने मौका पाएँ र नामै स्वागत पार्टी प्यालेस छ, नामले नै काफी रहेछ हेर्नुहोस्। त्यस कारणले एकदम खुसी लाग्यो। त्यस कारणले मैले आज जति पनि मेरो पेन्सन क्याम्पको प्लस 58 GTC plus उहाँहरूसित पल्टनमा भेटेर उहाँहरूको फ्यामिली प्लस उहाँहरूसित मैले इन्टरभ्यू देखाउने छु। कस्तो लाग्छ प्रक्रिया अवश्य पनि दिनु होला। दुई चार शब्द हाम्रो म्याडमले।
ल धन्यवाद। हाम्रो युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार। आज हामी यो स्वागत टोल पार्टी प्यालेसमा आज तिजको कार्यक्रम को लागि आएका छौँ र यसैको साथसाथमा यहाँ चिनेको दिदीबहिनी दाजुभाइ पनि आज हाम्रो भेट्ने कार्यक्रम यही ठाउँमा मिलाएको हुनाले उहाँसँग पनि हामी थोरै रियाक्ट गर्नेछौँ। यसलाई अब कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला साथीहरू, यसको अगाडि देख्न पाउनु।
यसको अगाडि प्रत्यक्ष मेरो सेन्टरमा भेटेको गुरुजी, दिदी बहिनी प्लस उहाँहरूको पल्टन मेरो पल्टनमा भेटेको एउटा एकदमै संजोगले मौका पर्छ। उहाँहरूसित पेन्सन क्याम्प र प्रोग्राममा त भेट्छ, तर आज संजोगले स्वागत पार्टी प्यालेसमा यसरी भेट्न पाउँदा उहाँहरूलाई प्रत्यक्ष म देखाउँछु। ल, सम्पूर्ण मेरो युट्युब हेर्ने साथीहरू, आज मैले तपाईँलाई इन्टुमा बताइसकेको छु र मेरो ग्रुपको हुनुहुन्छ, 55GR को हुनुहुन्छ। 55GR भनिसकेपछि म यस्तो लाग्छ कि 5GR जति मेरै घरै जस्तो लाग्छ। किन भन्दा म 45सित यौन मिसन काटेँ र त्यसमा 55GR को जति पनि साफ गुरुजीहरू पनि यौन मिसन कङ्गो जानुभएको थियो। आज संजोगले हाम्रो गुरुजीसित 55GR को गुरुजीसित मैले इन्ट्रोडक्सन गराउँछु। उहाँसित मैले सेन्टरबाट लिएर पल्टनमा भेटिसकेको हो। यसरी यहाँ पोखरामै उहाँले पेन्सन क्याम्पभित्र पनि उहाँको केही जब गर्नुहुन्छ र प्लस बहिनी भाइलाई देख्दाखेरि मलाई आज यस्तो लाग्यो कि एउटा ब्लग बनामै भनेर म कसिएँ। राम राम गुरुजी, तपाईँको नाम बताइदिनुहोस् त।
राम राम, नमस्ते। मेरो नाम बलनारायण श्रेष्ठ, म चाहिँ 55GR को।
बलनारायण श्रेष्ठ। हजुर बहिनी नमस्ते। बहिनीको नाम?
Sharmila Shrestha.
Sharmila Shrestha. ल, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज खुसीको कुरा हो, तपाईँहरू आउनुभयो होइन, यसरी भेट्न पाइयो। र भाइ तपाईँसित सामाजिक सञ्जालमा यति मिठो तरिकाले भेटिन्छ, टिकटक, युट्युब होइन, फेसबुकमा, र संजोगले भेट त क्याम्पमा भइरहेको थियो होइन, आज यसरी भेट्न पाउँदा खुसी लाग्यो। र तपाईँ क्याम्पमा हुनुहुन्छ, क्याम्पमा के गर्नुहुन्छ तपाईँले?
म चाहिँ नि पेन्सन क्याम्पमा एउटा बिजनेस गर्छु, जब होइन, एउटा मेरो बिजनेस छ होइन।
हजुर हजुर
त्यो अब बिजनेसको बारेमा मैले ठक्कै चाहिँ नि अलिकता म अहिले चाहिँ हजुरलाई भनिनँ, किन भन्दा समय सर्टकट छ, त्यस कारणले त्यो मेरो बिजनेसलाई चाहिँ नि म यहीँ टुङ्गाउन चाहन्छु।
हजुर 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 हजुर
र सबभन्दा पहिला हाम्रो युट्युब च्यानलको साथीहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो विष्णु सरको च्यानललाई सब्सक्राइब गर्नको लागि म एकदमै अनुरोध पनि गर्दछु।
हजुर हजुर हजुर
र सरसँग आज मेरो भेट हुँदै गर्दाखेरि सरको नामै एउटा चाहिँ नि भगवान्सँग जोडिएको छ, म्याडमको नामै एउटा भगवान्सँग जोडिएको छ। अब मेरो नाम पनि अब बलनारायण भन्ने नारायण पनि कहीँ न कहीँ जोडिएको छ होइन।
Thank you भाइ। जोडिएको छ।
हजुर।
त्यही भएर एउटा यो भगवान्ले चाहिँ यसरी चाहिँ नि हामीलाई आज जोडिदिनु भएकोमा हाम्रो भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु र म्याडमलाई त झनै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
Thank you.
हस्,
ल, यति मिठो बोलिदिनु भयो होइन, उहाँको व्यवसायको विषयमा तपाईँहरूले मसित कमेन्ट प्लस म्यासेन्जरमा पनि के तपाईँहरूले सोध्न सक्नुहुन्छ। एकदमै उहाँले जो पनि छ आफ्नो हिसाबले बताउनु भएको छैन, उहाँले के गर्नुहुन्छ र तपाईँलाई काम चाहिने काम गर्नुहुन्छ त्यो तपाईँले मसित म्यासेन्जरमा उहाँसित नम्बर, उहाँको नम्बर माग्न सक्नुहुन्छ होइन। त्यस कारणले उहाँले बताउनु भएन, मसित प्रत्यक्ष लिन चाहनुहुन्छ। र बहिनी नमस्ते बहिनी, र खुसी लाग्यो पल्टनमा तपाईँहरूसित। उहाँ हुन त 78 GR भयो नि, 55 GRमा तपाईँहरूसित एक दुईचोटि भेट भएको थियो होइन, यसरी भेट्न पाउँदा खुसीको कुरा हो।
र अब हामी एउटा फौजी परिवारभित्र भइसकेपछि जति टाढा भने जे भने एकदमै नजिकको घनिष्ठ नाता हुन्छ। र एउटा भन्छ नि बहिनी होइन, खुनको नाताभन्दा सामाजिक सञ्जालको नाता नजिक हुन्छ भन्छ।
नजिक हुन्छ।
तपाईँहरूको सामाजिक सञ्जालबाटै मैले उहाँलाई प्रत्यक्ष चिनेँ, पेन्सन क्याम्पमा पनि धेरै भेटेँ होइन। र अब सामाजिक सञ्जाल भन्ने बित्तिकै यो खुनको नाता एकदमै गहिरो सामाजिक सञ्जालले नै बताउँछ बहिनी होइन। जस्तो टिकटक चलाइन्छ, फेसबुक चलाइन्छ, युट्युब चलाइन्छ भने त्यसैबाट हामी जुट्ने हो। भाइलाई त मैले देखेँ, गुरुजीलाई होइन, देख्दाखेरि यस्तो लाग्छ कि अहिले पनि भर्ती हुन जाने टाइपको देखेको छु कि, तर रिटायर भएको पनि यत्रो दिन भयो होइन।
हजुर।
खुसीको कुरा हो, आफ्नो मेन्टेन राख्ने फौजी मान्छेले सबैले मेन्टेन राख्न सक्दैन होइन।
धन्यवाद।
र अब मेरो युट्युब हेरेर बस्ने साथीलाई होइन, तपाईँहरू अब एकदमै के भन्न चाहनुहुन्छ तपाईँले?
युट्युब हेरेर बस्नुहुने सबैजनालाई सब्सक्राइब गरिदिनु होला,
हजुर हजुर
लाइक कमेन्ट गरिदिनु होला, यही
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हजुर।
भन्न चाहन्छु।
ल बहिनीले भनिहाल्नु भयो, बुझ्नुभयो होला होइन। एकदमै बहिनीले छोटो अनि मिठो शब्दमा भनिदिनु भयो। र जाँदा जाँदा अब मैले भाइसित भन्न चाहेँ, टुङ्गाउन चाहेँ, जति पनि अघि त बहिनीको पालो सकियो, जति पनि होइन देश विदेशमा मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ?
जति पनि तपाईँको सब्सक्राइबर छ उहाँहरूलाई हात जोडेर, 10 औँला जोडेर फेरि तपाईँको यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब अझै बढाउनु होला, किनकि हामी यस्तै यस्तै भिडियो, रमाइलो भिडियो हजुरहरूलाई देखाउन सकौँ, त्यो चाहिँ नि हाम्रो अपेक्षा छ भन्दै।
ल thank you so much, एकदमै लभली स्वरमा भनिदिनु भयो, बुझिहाल्नु भयो। यति भन्दै बहिनी भाइसित बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहे। ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, जो मैले इन्टुमा बताएको थिएँ त्यही नै काम गर्छु होइन। जति पनि मेरो जिटिसीमा भेटेको साथीहरू यहाँ यसरी स्वागत पार्टी प्यालेसमा भेट्दाखेरि मलाई यस्तो लाग्यो कि मेरो आत्मीय पल्टनमा हामी ग्रुपको सेन्टरमा सँगै जब गरेर बस्नु पाउँदा हाम्रो गुरुजी हुनुहुन्छ 55 GR होइन गुरुजी? राम राम गुरुजी, तपाईँको नाम र पल्टन बताइदिनुहोस् त।
राम्रो। मेरो नाम दशरथ श्रेष्ठ, म 55 GR हो।
हजुर, कति साल गरेर आउनुभयो अरे?
मैले 17 साल गरेर आएँ।
17 साल गरेर आउनुभयो। नाम सुन्नुभयो होला, बिसी पल्टन 55 GR उहाँ हुनुहुन्छ, सबै 55 GR हुनुहुन्छ। त्यस कारणले मैले जति पनि फौजी मान्छेले बुझिहाल्नुभयो 55 GR भनेपछि के हो भनेर। बहिनी नमस्ते, बहिनीको नाम?
नमस्कार, मेरो नाम कमला श्रेष्ठ।
कमला श्रेष्ठ। हेर्दा पनि च्याट्ट टिकटक नबनानी बनाउने टाइपको देखेँ ड्रेसअपमा बहिनी होइन, मौका पऱ्यो भने बनाउँला, खुसी लाग्यो। र मैले भन्नुपर्दा तपाईँसित सेन्टरमा बसियो होइन, भेटियो र आज संजोगले के यो स्वागत पार्टी प्यालेसमा होइन हामी एउटा प्रोग्राममा आउँदा तपाईँहरूसित यसरी भेट्न पाउँदा मलाई यस्तो लाग्यो कि हाम्रो गुरुजी भाइहरूसित एउटा मतलब सामाजिक सञ्जालमा एउटा ब्लग बनाऊँ भनेर म कसिएँ होइन।
हजुर,
र तपाईँ यहाँ पेसागत हिसाबले केही गर्नुहुन्छ?
पेसा सानोतिनो बिजनेस छ।
बिजनेस गर्नुहुन्छ, एकदमै बिजनेसमा बहिनीले पनि हात बटाउनु भएको छ।
हजुर सर।
हजुर।
ल यसरी नै हुनुपर्छ। र अब तपाईँले फौजमा यत्रो साल सर्भिस गर्नुभयो, यहाँ व्यवसाय गर्नुहुन्छ होइन। र मैले के भन्न चाहन्छु भने होइन, जति पनि साथीहरूलाई के भन्न चाहनुहुन्छ, हामीले त यत्रो सर्भिस गरेर आइयो, के भन्न चाहनुहुन्छ तपाईँहरूले रिटायर भएर आउने साथीहरूलाई?
हजुर, म के भन्न चाहन्छु भने मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी देश विदेश रहनु भएकोलाई हामी धेरै 15-20 साल विदेश बस्छौँ त, अनि हामी घर आउँछौँ।
हजुर
हामी घर आएपछि हामी त्यत्तिकै बस्ने होइन, समय खेर फाल्ने होइन।
हो, हजुर हजुर
हामी आफ्नो फ्यामिली बच्चासित 20-25 साल विदेश बसेर हामीले समय खर्च गरेको त्यसलाई घर आएर सही सदुपयोग गर्नुपर्छ।
हजुर
आफ्नो फ्यामिली बच्चासित खुसी भएर कोही बिजनेसमा हात हालेर हामी पछि हट्नुहुन्न, किनकि हामी फौजी मान्छे अलिकति अर्काको उसमा अधीनमा काम गरेको हामी अलिकति बिजनेसमा हात हाल्न डराउँछौँ, तर पछि हट्ने होइन, हामी अघि बढ्नुपर्छ।
हजुर।
किन हामी नेपालीको छोरो हो। जस्तो हाम्रो विष्णु सरले विश्व चिनाउनु भयो भने हामीले देश समाज गाउँमा एउटा चिन्नु सक्नुपर्छ। म त्यही भन्न चाहन्छु हाम्रो नेपाली दाजुभाइ सबैलाई।
ल
त्यही हो, सधैँ अर्काको गुलामी भएर बस्ने होइन, हामीले आफ्नो ठाउँमा आएर नै केही पहिचान देखाउनु पर्छ भन्ने मैले सबै नेपाली दाजुभाइहरूलाई भन्छु।
एउटा सन्देश दिनुभयो। ल हेर्नुहोस्, यति मिठो कमेन्ट मलाई त लागेको थिएन कि फौजी मान्छेले यसरी बोल्छ भनेर। ल हेर्नुहोस् होइन, उहाँले भन्नुभयो, सम्पूर्ण कुराहरू बताउनु भयो। मसित यसरी पेन्सन क्याम्पबाट उहाँहरू भेट्न आउनुभयो, त्यस कारणले उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यसरी नै हाम्रो साथीत्वको भावना बढाउनुपर्छ। र बहिनी दर्शन गर्न चाहेँ र अब भाइले यति मिठो कुरा गर्नुभयो होइन, अब रिटायरमेन्टको विषयमा होइन, एकदमै आफ्नो व्यवसाय पनि रहेछ होइन। यस्तो सामाजिक सञ्जालमा यसरी फौजी मान्छे बोल्ने भनेको कमै भेटिन्छ बहिनी होइन। उहाँको बोलीमा म भावुक भएँ के। तपाईँले उहाँले भन्नुभएको कुरालाई के भन्न चाहनुहुन्छ त तपाईँले? ल ल ल, यही मिठो आउँछ हाँसेको हेर्नुहोस् एडिट गर्दा यही मिठो आउँछ। ल
ओके, म पनि उहाँलाई साथ दिएको छु भन्नु न।
हजुर, जे पनि अब साथ नदिकन त
ल,
हुँदै हुँदैन।
हुँदैन।
हजुर, साथ दिएर अगाडि बढाउनु भएको छ, अझै साथ दिएर अगाडि बढाउनुहुन्छ।
हजुर, सधैँ साथ दिने।
ल एकदम बहिनी, एकदम खुसीको कुरा हो बहिनी होइन। नै ठिक छ, यसै जिन्दगी हामीले जसरी चलायो त्यसरी चल्ने हो बहिनी होइन। तपाईँले मैले के भन्न चाहन्छु भने उहाँलाई साथमा साथ काँधमा काँध दिएर यसरी नै अगाडि बढाउनु होला। बिदा हौँ भाइ बहिनी।
लास्टमा मैले विष्णु सरलाई होइन एउटा विश्वमा चिनिनु भयो होइन, एउटा नेपालीको नाम राख्नुभयो।
च्यानललाई
अनि म सबै दिदीभाइ दाजुबहिनी बुवा आमासित यो भन्न चाहन्छु कि अनि म्याडमलाई यो युट्युबमा लाइक कमेन्ट सेयर subscribe गरिदिन सबैलाई अनुरोध गर्दछु।
सेयर
ल त।
ल thank you so much, यति मिठो शब्दमा बोलिदिनु भयो।
त्यही त, म थोरै भन्न चाहेँ।
बिदा हौँ भाइ बहिनी, बिदा हौँ।
ल भन्नुहुन्छ।
होइन, के अरे, हजुर, मैले चाहिँ अब हजुरहरूलाई टिकटकमा मात्रै देखेको थिएँ है, आज चाहिँ यसरी प्रत्यक्ष भेट्न पाएँ, एकदमै खुसी लाग्यो, भेट्ने एकदम इच्छा थियो है।
केही बोल्नुहुन्छ? ल हजुर हजुर,
यही नै हो।
ल
सरहरूको च्यानललाई चाहिँ सबैले लाइक सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। हस्।
ल हेर्नुभयो, राम्री बहिनी, सबैको राम्री बहिनी।
धन्यवाद।
मैले स्टार्टिङमै भने च्याट्ट टिकटक नबनानी बनाउला जस्तो बहिनीलाई देखेँ कि उहाँको बोली वचन होइन, उहाँको उस देख्दाखेरि होइन, उहाँले भन्नुभयो बुझिहाल्नु भयो होला, त्यस कारणले मैले भन्नै परेन। नमस्कार।
के भयो भन्दा सरको चाहिँ नि छुट्टी आउँदै गर्दा ट्रेनभित्र रातिको 12 बजे हो सर, रातिको 12 बजे धेरै गुन्डाहरू 40 देखि 50 गुन्डाहरू चाहिँ नि छिरेर त्यो ट्रेनभित्र अट्याक आयो।
हजुर
अट्याक आउँदै गर्दा सबै लुटपाट हुँदै गर्दा ट्रेनको डिब्बाभित्र लुटपाट हुँदै गर्दाखेरि सबै लुटिसक्दा सरनिर आइपुग्दै गर्दा सर पनि रातिको 12 बजे सुत्दै हुनुहुन्थ्यो। सुत्दै गर्दाखेरि सरलाई पनि एकैचोटि हानेर बिउजायो, थप्पड हानेर बिउजायो सर होइन।
हजुर
त्यसपछि सरले भन्नुभयो अब म चाहिँ नि इन्डियन आर्मीबाट रिटायर भएर आएको, मेरो पास केही पनि छैन, मेरो पास पैसा नि छैन, सामान पनि छैन, जो पनि हाम्रो कमाइ हुन्छ महिना मरेपछि फ्यामिलीले विड्रोल गर्छ, त्यही हो सर।
हजुर
त्यो भएर मसँग छैन भन्दै गर्दा त्यो उग्रवादीले के गर्यो, सरलाई फेरि थप्पड हान्यो। त्यसपछि सरले के गर्नुभयो त्यति बेला, उसलाई सम्झायो बुझायो। त्यसपछि फेरि सरसँग एउटा हाम्रो एउटा भनौँ न चेली, एउटा नारी, एउटा बहिनी नजिकै हुनुहुन्थ्यो। त्यो बहिनीलाई सरकै अगाडि लुटपाट हुन थाल्यो अथवा अनअथराइज काम हुन थाल्यो। अब एउटा उग्रवादीले के गर्छ, त्यस्तो हुँदैन इन्डियामा के गर्छ, लुटपाट गरिसकेपछि तपाईँको एउटा चरित्र हत्या नै गरिदिन्छ, एउटा टोटल्ली एउटा चाहिँ नि जीवनमा केही त्यस्तो खालको घटना चाहिँ नि घटाएर छोडिदिन्छ, हेर्न नहुने सुन्न नहुने खालको घटनाहरू घटाएर छोडिदिन्छ। त्यस्तो बेलामा सरले त्यो नारीलाई कसरी बचायो, एउटा आर्मी भैया मलाई बचाउनु भनेर सरलाई भन्नुभयो। त्यो ट्रेनमा सिर्फ आर्मी भनेको सर मात्रै हुनुहुन्थ्यो। सरले त्यो आफ्नो चेलीलाई आफ्नो बहिनी सम्झेर उहाँलाई चाहिँ नि त्यो उग्रवादीबाट अट्याक हुन चाहिँ नि दिएन। सरले चाहिँ नि त्यति बेला त्यो अट्याक आएको उग्रवादीलाई त्यो हातपात गरेको देखेर सरले एउटा उग्रवादीलाई समातेर लगेर बाथरुममा लगेर आफ्नो पन्जामा लिएर आफ्नो कब्जामा लिएर सम्झायो, यदि तैँले त्यो बहिनीलाई अथवा हामीलाई केही गर्छस् भने तँलाई यहीँभित्रै मारिदिन्छु भनेर सरले भन्नुभयो, सम्झाउनु भयो। अनि फेरि त्यसलाई ल्याउनु भयो। ल्याउँदै गर्दाखेरि त्यो बहिनीलाई फेरि अट्याक भइरहेको थियो त्यहाँ। त्यो गर्दाखेरि सरले कति पनि खप्नु सकेन। एउटा चेलीलाई त्यस्तो हुँदाखेरि एउटा चाहिँ नि चरित्र हत्यादेखि लिएर एउटा चाहिँ नि जीवन नै बर्बाद गर्ने एउटा क्रममा देखेपछि सरले चाहिँ केही मिनट सोचेर सरले चाहिँ नि सिरुपाते खुकुरी निकाल्नु भयो, यति लामो। त्यसपछि त्यसमा भएको जति नै उग्रवादी थियो, अगाडि जो आएको थियो तिनजनालाई चाहिँ नि खुकुरीले छप्काएर अन the spot death गराइदिनु भयो। हो सर, यही हो, डेथ भयो।
हजुर।
त्यसपछि त्यो बहिनीलाई चाहिँ सरले आफ्नो बहिनी सम्झेर, आफ्नो चेली एउटा देवी सम्झेर बचाउनु भयो।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दसौँला जोडेर फेरि पनि बिन्ती गर्न चाहे। मैले step by step step by step गरेर मैले 55 GR को गुरुजीहरूको इन्टरभ्यू देखाएँ, कस्तो लाग्यो? अब मेरै ग्रुप उहाँहरू हामी एउटै सेन्टरको थियो भने अब मेरै ग्रुप सेकेन्ड 8 GR, म 7 8 GR, हाम्रो गुरुजी सेकेन्ड 8 GR को, हामी एउटै ग्रुपको भइयो भने उहाँहरू र हाम्रो एउटा सेन्टर एउटै थियो। फौजी बाजेले भन्दा त्यसरी भन्छ। र सेकेन्ड 8 GR को सबैभन्दा पुरानो पल्टन के हाम्रो 8 GR मा सेकेन्ड 8 GR भनेपछि सबैभन्दा पुरानो पल्टन र प्लस एकदमै मतलब कटिङ मेरो जस्तो काट्ने पल्टन के, त्यसरी चिन्छु मैले। भन्नुपर्दा भाइसित पनि सेन्टरमा मुलाकात भएको थियो। मेरै ग्रुपको भाइसित मैले दुई चार शब्द सोध्न चाहेँ। राम राम भाइ। अनि तपाईँ सेकेन्ड 8 GR को त हुनुहुन्छ, तपाईँको नाम प्रत्यक्ष बताइदिनु त।
मेरो नाम रबिन कुमार श्रेष्ठ।
रबिन कुमार श्रेष्ठ।
हजुर।
घर?
घर पोखरा, अहिले चाउथे 14।
चाउथे 14मा कति साल गरेर आउनु भयो नि रिटायर?
मैले 17 वर्ष
गरेर आउनुभयो। अहिले केही व्यवसाय गर्नुहुन्छ कि?
सानो सानो व्यवसाय।
सानो सानो व्यवसाय गर्नुहुन्छ। खुसी छ। बहिनीलाई पनि मैले च्याट्ट देखेँ। दर्शन बहिनी।
नमस्कार, नमस्कार।
अनि तपाईँको नाम?
मेरो नाम निर्मला श्रेष्ठ।
निर्मला श्रेष्ठ। अनि व्यवसायमा हाम्रो हुनहार गुरुजीलाई हातमा हात काँधमा काँध दिएर हिँड्नुभएको छ होइन?
हजुर।
च्याट्ट यो सारीमा तपाईँहरूलाई देख्दाखेरि नानी फोकस गरेर त च्याट्ट एउटा टिकटक नबनानी बनाउन मन त लागेको थियो, तर मौकामा त्यो पनि पोस्ट गर्नेछु। अनि बहिनी भन्नुपर्दा होइन, अब भाइलाई त सेकेन्ड 8 GR को अब अघिको भाइलाई भन्नुकै क्वेसन सोधेँ, अझै पनि मतलब सेन्टरमा भर्ती हुन गयो भने मेरो विचारमा रिटायरमेन्ट भन्दैन, भर्ती हुन आएको हो भन्छ होला होइन? देख्दाखेरि च्वाट्टै लोर्केदेखि नै होइन भनिहाल्छ क्या होइन? च्याट्ट फौजी मान्छे होइन, यस्तो मान्छे कहाँ पाइन्छ, प्रायः जस्तो रिटायरमेन्ट भएर आएर होइन एकदम लथालिङ देखिन्छ होइन। अनि भाइको यस्तो देख्दाखेरि कस्तो महसुस गर्नुहुन्छ त तपाईँले फेरि?
उहाँको वाइफ हुनुमा गर्व महसुस गर्छु।
हो हजुर, गर्व गर्नुहुन्छ उहाँ एक्टिभ देख्दाखेरि होइन? अझै पनि जे होस् 16-17 वर्षकै उमेर जस्तो आफ्नो हस्बेन्ड देख्दा आफूले आफूलाई गौरवको कुरा पनि हो। यो सबै कसरी भयो त बहिनी? 16-17 वर्ष केही नभए नि रिटायर पछि 40-45 वर्ष, 40-42 वर्षको त हुनुभयो, या 38, 40, 42 वर्षको, यो मतलब यस्तो 16-17 वर्षको हुनुको खुबिया के हो त? क्वेसन जटिल आयो बहिनी।
उहाँले चाहिँ अब डेली योगा गर्नुहुन्छ।
हजुर।
अनि अब आफ्नो शरीरहरू मेन्टेन, खानेकुरा यताउता सबैमा ध्यान दिनुहुन्छ।
त्यो भन्दा पनि धेरै तपाईँको मायाले होला होइन? ल, एकदम खुसी हुनुपर्छ बहिनी होइन? र हाम्रो भाइ एकदम लजालु भाइ पनि छ है, लजालु भाइ कम बोल्नुहुन्छ। त्यसकारणले मैले जाँदा जाँदा सेकेन्ड 8 GR को भाइलाई के भन्न चाहनुहुन्छ मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई सबैको one by one step by step लिएँ होइन, तपाईँले के भन्न चाहनुहुन्छ?
मैले
अलि चर्को बोल्नु पर्यो भाइ, चर्को।
पहिलोपटक त हजुरको नाम सुनेको थिएँ, तर प्रत्यक्ष भेट्ने मौका पाएको थिएन।
हजुर।
अहिले त्यो भेट्न पाउँदा गर्व लाग्यो, खुसी पनि लाग्यो।
हजुर।
साथसाथमा हजुरले जो च्यानल अहिले चलाउनु भएको छ, युट्युब च्यानललाई चाहिँ सम्पूर्ण देश विदेशबाट लाइक, कमेन्ट साथसाथमा सब्सक्राइब गरेर उहाँको उसलाई चाहिँ अझै धेरै प्रख्यात गराइदिनु हुन सम्पूर्णमा अनुरोध र गर्न चाहन्छु।
ल, एकदम खुसीको कुरा हो। मैले प्रत्यक्ष मेरो सेन्टरको, मेरो ग्रुपको 55 GR को, सेकेन्ड 8 GR को मैले यसरी देखाएँ। उहाँहरूसित यहाँ मात्रै होइन, मैले पिन्चिन क्याम्पमा म प्रोग्राम हुँदा पनि इन्टरभ्यू देखाउने छु। कस्तो लाग्यो मेरो ब्लग, जस्तोको त्यस्तै प्रक्रिया दिनु होला भन्दै हामी सम्पूर्ण टिम वर्क बिदा हुन चाहन्छु।
सब टिम हस्, नमस्कार, धन्यवाद।
हस्, तपाईँको दिन शुभ रह्यो।